चारवटा डिफ्रेन्ट फ्लेभरको छुर्पी इन्ट्रोड्युस गरेको छैन, त्यो हामीले गरेको छौँ होइन। शुद्ध अनि टप नच क्वालिटीको प्रडक्टहरू हामीले उत्पादन गर्छौँ। हाम्रो प्याकेजिङदेखि लिएर सबै कुरा एकदमै युनिक छ। हाम्रो अब मेन प्रायोरिटी भनेकै कस्टमर सेटिस्फ्याक्सन हो होइन। हामीले दो डिरेक्टली कस्टमर्सहरूलाई हाम्रो पसल थ्रु नबेचे पनि हामी डिफ्रेन्ट प्लेटफर्मबाट चाहिँ गइरहेको छौँ र मान्छेको फिडब्याकहरू पनि, हाम्रो कस्टमरको फिडब्याकहरू पनि एकदमै राम्रो राम्रो छ। जहाँ काम गरे पनि, जस्तो ठाउँमा काम गरे पनि त्यो काम गर्ने ठाउँले के कुरा कम्युनिटीलाई दिइरहेको छ त भन्ने कुरा चाहिँ मेरो मेन प्रायोरिटी हो।
हजुर नमस्ते, तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम तपस्या श्रेष्ठ। म चाहिँ अहिले यो मनोराम ग्रुप कम्पनीमा विगत 2 वर्षदेखि आबद्ध छु। म चाहिँ मार्केटिङ डिपार्टमेन्टमा काम गर्छु अहिले।
हजुर,
हाम्रो कम्पनीको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो एफएमसिजी कम्पनी हो, प्लस डेरी उत्पादन पनि गर्छ। हाम्रो मेन प्लान्ट फार्म भनेको चाहिँ बिर्तामोड चमरधापमा रहेको छ र हाम्रो यो कर्पोरेट अफिस चाहिँ चन्डोलमा छ। त्यहाँबाट हामीले सबै डिस्ट्रिब्युसन्सहरू गर्छौँ। हाम्रो प्रडक्टहरूको बारेमा भन्नुपर्दा चाहिँ घिउ, बटर, नौनीहरू छ, अनि चिउरा ग्रानोलाहरू भयो, जुसहरू भयो, सुकुटी, छुर्पी, यो सबै हाम्रो मेड इन नेपाल प्रडक्टहरू हो।
तपाईँहरूको आफ्नै कम्पनीमा यो सबै उत्पादन हो?
यो सबै उत्पादन हुन्छ।
हजुर, प्याकिङदेखि लिएर उत्पादनदेखि लिएर प्याकिङसम्म अनि डेलिभरी।
हजुर, प्याकेजिङदेखि लिएर उत्पादनदेखि लिएर सबै कुराहरू हाम्रो कम्पनीबाट नै हुन्छ।
हजुर,
सो यो प्लस हाम्रो कम्पनीको चाहिँ मेन फोकस भनेको महिला उद्यमीहरूमा छ। र हाम्रो कम्पनीमा चाहिँ लगभग 70 to 75%हरू चाहिँ सबै काम गर्ने महिलाहरू हुनुहुन्छ।
कतिजना हुनुहुन्छ स्टाफहरू अहिले चाहिँ? ठ्याक्क भन्नुपर्दा
स्टाफहरू हामी अल ओभर कम्पनीको कुरा गर्ने हो भने लगभग 400देखि 500 जना छौँ होला स्टाफहरू।
500 जनासम्म।
हजुर,
सबै अब जिल्ला वाइज छ कि सबै यहीँ सेन्टरमै हुनुहुन्छ?
जिल्ला, हाम्रो जिल्ला वाइज पनि छ होइन।
हजुर
डिस्ट्रिब्युसन जहाँ जहाँ हुन्छ त्यहाँ पनि हाम्रो स्टाफहरू हुनुहुन्छ, डिस्ट्रिब्युटर्सहरू हुनुहुन्छ। सो अल ओभर नेपाल नै फैलिएको छ प्रडक्टहरू पठाउनेदेखि लिएर हामी बाहिर पनि एक्सपोर्ट गर्छौँ।
हजुर,
मेनली हाम्रो एक्सपोर्ट हुने भनेको चाहिँ युएसमा हो र युएस बाहेक अरू कन्ट्रिजहरूमा पनि एक्सपोर्ट हुन्छ।
बाहिर पनि जान्छ।
हजुर
हजुर, आज चाहिँ तपाईँहरू यो सिप मेलामा आउनु भएको छ।
हजुर,
यो सिप मेलामा चाहिँ तपाईँहरूको यो सामानहरू, प्रडक्टहरूको बारेमा यहाँ चाहिँ तपाईँहरू आज उपस्थित हुनुभएको छ। यहाँ चाहिँ तपाईँहरूको यो सिप मेला कहिलेसम्म हो र यो सिप मेलामा आउनुको मुख्य कारणहरू चाहिँ के होला, उद्देश्य चाहिँ के होला सिप मेलामा?
यो सिप मेलामा चाहिँ हाम्रो अहिले 4 डेजको प्रोग्राम हो होइन। आज चाहिँ हाम्रो दोस्रो दिन हो र यो अझै 2 दिनसम्म पनि हुन्छ।
हजुर
यसमा हामीले आउनुको मेन उद्देश्य भनेको एक त ब्रान्डिङ प्रमोसन पनि भयो, प्लस हाम्रो मेड इन नेपाल प्रडक्टहरू हो। हाम्रो फार्मदेखि तपाईँहरूको घरसम्म पुर्याउने जुन हाम्रो उद्देश्य छ, made in Nepal, no added preservatives होइन। हाम्रोमा एकदमै शुद्ध अनि टप नच क्वालिटीको प्रडक्टहरू हामीले उत्पादन गर्छौँ। हाम्रो प्याकेजिङदेखि लिएर सबै कुरा एकदमै युनिक छ। सो त्यो कुराहरूलाई प्रमोट गर्नलाई, नेपालमा पनि यस्तो प्रडक्टहरू बन्न सक्छ है त भन्ने कुराहरूलाई प्रमोट गर्नलाई ब्रान्डिङ।
होइन, अब मेरो क्वेसन चाहिँ अब तपाईँहरूले त आफ्नो त्यो कम्पनीमा पनि अब त्यो सेल त भइ नै रहेछ होइन, अनि अब यो सिप मेलामा आउँदाखेरि कतिको तपाईँहरूलाई यो प्रडक्टहरूको पहिचानको लागि आउने हो कि आफ्नो ब्रान्ड देखाउनको लागि आउने हो कि कसरी, के को उद्देश्य चाहिँ के होला मेन चाहिँ त्यो सोधे हो तपाईँलाई।
हजुर, मेन उद्देश्य त हाम्रो प्रडक्ट चिनाउनलाई नै हो होइन। चिनाउनु पऱ्यो हामीसँग यस्तो यस्तो प्रडक्टहरू छ, युनिक प्रडक्टहरू छ। अब नेपालमा कसैले पनि चारवटा डिफ्रेन्ट फ्लेभरको छुर्पी इन्ट्रोड्युस गरेको छैन, त्यो हामीले गरेको छौँ होइन। हामीसँग चारवटा डिफ्रेन्ट प्रकारको सुकुटी पनि छ डिफ्रेन्ट फ्लेभरमा। सो त्यो कुराहरूको ब्रान्डिङ गर्नको लागि र प्लस हाम्रो अरू प्रडक्टहरू पनि छ, सो त्यो प्रडक्टहरूको ब्रान्डिङ गर्नको लागि पनि हो। अनि यस्तो उद्यमी मेलाहरूमा चाहिँ हामी पार्टिसिपेट गरि नै रहेको हुन्छौँ। सो लगभग तपाईँले जति पनि यस्तो इभेन्टहरूमा जानुभयो भने हाम्रो स्टल चाहिँ तपाईँले पाउनुहुन्छ।
हजुर, अनि अब कति कति दिनमा यो सिप मेला तपाईँहरूको जुन छ भइरहेको छ, कहाँ कहाँ जानुहुन्छ सिप मेलामा तपाईँहरू ठ्याक्क?
अब त्यो कहाँ कहाँ भन्नु, अब त्यो कसरी हुन्छ त्यो हामीलाई थाहा नै हुँदैन।
ए, जस्तो यहाँ भयो नि सिप मेला, अनि तपाईँ चाहिँ इन्फर्मेसन पाएर आउनुभयो होइन, त्यस्तै अन्य अब वर्षमा कतिचोटि तपाईँहरू सिप मेलामा सहभागी हुनुहुन्छ भन्न खोजेको?
अब त्यो त वर्षमा हामी लगभग 8 देखि 10 वटा जस्तोसम्म चाहिँ हुन्छ होला।
हजुर
सबै इभेन्टहरू जोडेर, सिप मेला मात्रै होइन कि अब कहिले अब अरू प्रोग्रामहरू पनि हुन्छ होइन, अरू इभेन्टहरू पनि हुन्छ। सो त्यो सबै गरेर हामी लगभग 8-10 वटा इभेन्टमा चाहिँ पुग्छौँ वर्षको।
हजुर। अनि ठ्याक्कै तपाईँले 2 वर्षदेखि काम गर्नुभएको छ, यसमा काम गर्दाखेरिको तपाईँको अनुभव होला, थोरै बताइदिनुहोस् न, कस्तो कस्तो अनुभव हुँदो रहेछ यहाँ काम गर्दाखेरि,
अब
कसरी चाहिँ तपाईँहरू कस्टमरलाई डिल गर्नुहुन्छ?
हाम्रो अब मेन प्रायोरिटी भनेकै कस्टमर सेटिस्फ्याक्सन हो होइन। हामीले दो डिरेक्टली कस्टमर्सहरूलाई हाम्रो पसल थ्रु नबेचे पनि हामी डिफ्रेन्ट प्लेटफर्मबाट चाहिँ गइरहेको छौँ। अनलाइनमा पनि दिन्छौँ, हामी दराज किराना, स्मार्ट डोकोहरूमा एभाइलेबल छौँ, हामी भाटभटेनी, अनि त्यसपछि बिग मार्ट, केके मार्टहरू सबै यो कन्भिनियन्स स्टोरहरूमा एभाइलेबल छौँ। र मान्छेको फिडब्याकहरू पनि, हाम्रो कस्टमरको फिडब्याकहरू पनि एकदमै राम्रो राम्रो छ, युनिक प्रडक्टहरू छ, राम्रो। यहाँ काम गरेको 2 वर्षको अनुभवमा चाहिँ हाम्रो कलिगहरू, मेरो चाहिँ साथीहरू हुनुहुन्छ अफिसमा काम गर्ने, एकदमै हेल्पफुल, एकदमै रेस्पेक्टफुल हुनुहुन्छ। प्लस हाम्रो कम्पनीले चाहिँ महिला उद्यमीलाई नै प्रायोरिटी दिने भएकोले हामी प्रायः जसो धेरै महिला नै छौँ होइन अफिसमा। त्यसले गर्दा पनि एकदमै वातावरण एकदमै राम्रो, सहज, सजिलो भएको छ। म एकदमै सेटिस्फाइड पनि छु एज अ इम्प्लोइ यो कम्पनीमा काम गरेर, किनकि उहाँहरूले प्रायोरिटी पनि दिनुहुन्छ, उहाँहरूले काम हेरेर होइन यस्तो उस्तो भन्ने पनि छैन, उहाँहरूले सबैलाई समान रूपमा प्रायोरिटी दिनुहुन्छ र सबै कुरा राम्रो नै छ।
हजुर। पुरुषहरू कतिजना हुनुहुन्छ?
पुरुषहरू लगभग 25% पुरुष हुनुहुन्छ।
25% भनेपछि तपाईँले 500 जति महिला हुनुहुन्छ तपाईँहरू। हजुर,
500 हामी टोटल छौँ, 500 जति हामी टोटल छौँ होला।
टोटल त्यो कम्पनी नेपालभरिमै?
हजुर हजुर। अनि त्यसमा चाहिँ 75% जति हामी महिला छौँ भने 25 जति हामी पुरुष हुनुहुन्छ।
हजुर। अब यो महिलालाई नै खासमा त्यो प्रायोरिटी दिनुको चाहिँ कारण चाहिँ के होला यो कम्पनीको?
कम्पनीको महिलालाई प्रायोरिटी दिनुको रिजन चाहिँ अब हाम्रो यस्तो हो, सबै ठाउँमा हाम्रो पुरुषहरू नै लागि परेको, काम गरेको गरिरहेको हुन्छ होइन।
त्यो
सो नेपालमा चाहिँ महिलाहरूले पनि काम गर्नुपर्छ होइन, महिलाहरूले पनि आफ्नो इन्कम जेनेरेट गर्नुपर्छ भन्ने कुरालाई चाहिँ प्रायोरिटी राखेर त्यही भएर महिला उद्यमीहरूलाई चाहिँ बढी प्रायोरिटीमा राखेको भनौँ न।
हजुर। अब यो कम्पनीमा काम गर्नको लागि चाहिँ अब जस्तो तपाईँको शैक्षिक योग्यता चाहिँ कति हो? शैक्षिक योग्यताले म्याटर गर्छ कि गर्दैन?
अभियसली शैक्षिक योग्यताले म्याटर त गर्छ होइन, नगर्ने होइन, तर एक्सपिरियन्सले पनि म्याटर गर्छ।
हजुर।
मैले चाहिँ मेरो ब्याचलर्स कम्प्लिट गरेको छु आर्ट्समा होइन, मेरो मेजर सब्जेक्टमा इङ्ग्लिस र रुरल डेभलपमेन्ट थियो। तर मलाई जहिले पनि यो अलिकति मान्छेहरूसँग घुलमिल हुने खालको, अलिकति आउटगोइङ खालको नेचर भएको भएर, प्लस मलाई मार्केटिङतिर पनि एकदमै इन्ट्रेस्ट भएको भएर चाहिँ म यो फिल्डमा लागेको हो, मार्केटिङ फिल्डमा लागेको हो। र यो कम्पनी को भिजन र मिसनहरू पनि मेरो एथिक्सहरूसँग अलाइन भएको भएर मलाई चाहिँ यो कम्पनीमा काम गर्न अझै रमाइलो लाग्छ।
कतिको सन्तुष्ट हुनुहुन्छ यसमा काम गरेर?
म 100% सन्तुष्ट छु।
अब यसमा महिला उद्यमीहरू अब कन्टिन्यू नै बस्ने हो कि अरू महिलाहरू काम छोडेर जाने हो कि कस्तो खालको? अब
होइन, महिला उद्यमीहरूलाई चाहिँ कन्टिन्यू नै छ, त्यस्तो धेरै हाम्रो इम्प्लोइहरूले छोडेर जाने अथवा त्यस्तो त्यस्तो केही पनि छैन होइन। हाम्रो प्रायोरिटाइज हजुर हजुर, ट्रेनिङमा पनि सहभागी हाम्रो कहिले 2 मन्थ्समा एकचोटि, कहिले 1 मन्थमा एकचोटि, अब डिपार्टमेन्ट वाइज हुन्छ ट्रेनिङहरू पनि होइन।
तपाईँहरूलाई ट्रेनिङहरूमा पनि सहभागी गराउँछन्? कति कति दिनमा ट्रेनिङहरू हुन्छ होला? ट्रेनिङ। हजुर
सो if मलाई केही कुराको आवश्यकता छ, मलाई केही कुराको ट्रेनिङ लिन मन लागेको छ भने मैले आफैले पनि गएर मलाई यस्तो यस्तो कुराको चाहिँ ट्रेनिङ चाहिरहेको छ भने चाहिँ उहाँहरूले त्यो प्रोभाइड गरिदिनुहुन्छ।
हजुर। अनि हजुरको रहर चाहिँ के थियो, सपना चाहिँ के थियो, के बन्ने थियो, अनि यता कम्पनीतिर बिजनेसतिर लाग्नुभयो तपाईँ चाहिँ?
अब मेरो सपना भन्दा पनि एक त यसो जहाँ काम गरे पनि, जस्तो ठाउँमा काम गरे पनि त्यो काम गर्ने ठाउँले के कुरा कम्युनिटीलाई दिइरहेको छ त भन्ने कुरा चाहिँ मेरो मेन प्रायोरिटी हो होइन।
हजुर।
सो मलाई चाहिँ कस्टमर ओरिएन्टेड, अरूलाई प्रोभाइड गर्ने खालको त्यस्तो खालको कम्पनीमा चाहिँ काम गर्नु मन थियो, जसले चाहिँ अरूको लागि राम्रो गर्नको लागि, प्लस यो कम्पनीबाट चाहिँ मलाई अझै मन परेको कुरा चाहिँ हामीले सबै मेड इन नेपाल प्रडक्टहरू दिन्छौँ र प्योर 100% नेचुरल, राम्रो, नो प्रिजर्भेटिभ एडेड होइन भन्ने खालको यो कम्पनीको उद्देश्य भएको भएर, प्लस हाम्रो सिएसआर इभेन्टहरू पनि भइरहेको हुन्छ, हामी गिभ ब्याक टु कम्युनिटी पनि गर्छौँ होइन। त्यो कुराहरूले गर्दा पनि मलाई चाहिँ यहाँ राम्रो लाग्यो।
योभन्दा अगाडि तपाईँ चाहिँ कहाँ काम गर्नुहुन्थ्यो पहिला यो कम्पनीमा?
योभन्दा अगाडि चाहिँ म एउटा स्कुल कलेजमा काम गर्थेँ, कलेजमै मार्केटिङमै गर्थेँ।
हजुर, मार्केटिङ। कलेजमा कस्तो खालको मार्केटिङ?
कलेजमा हाम्रो मार्केटिङ भनेको त्यही डिजिटल मार्केटिङ हुन्थ्यो। हाम्रो एडमिसन्सहरूको बेला गर्नुपर्ने जुन अल ओभर मार्केटिङ सबै डिजिटल पनि बाहिर पनि।
हजुर। तपाईँको घर चाहिँ काठमाडौँ नै हो?
मेरो घर, म चाहिँ नेपालगञ्जको हो, यहाँ काठमाडौँ बस्न थालेको चाहिँ 10 वर्ष जस्तो भयो, यहीँ पढेर यहीँ काम गरेर।
काठमाडौँ बसेको, फ्यामिलीसँगै बस्नुहुन्छ?
हजुर, म एक्लै बस्छु।
एक्लै बस्नुहुन्छ? ठ्याक्कै यहीँ नक्सालमै बस्नुहुन्छ?
नक्सालमा होइन, म अहिले त कपनतिर बस्छु।
अनि अब तपाईँहरूले यो कम्पनीको सामानहरू विदेश पठाउनुहुन्छ, त्यो कसरी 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 चाहिँ जान्छ सामानहरू?
अब हाम्रो एक्सपोर्ट टिमहरू छुट्टै हुनुहुन्छ होइन, उहाँले नै म्यानेज गर्नुहुन्छ।
हजुर।
सो हाम्रो उता पनि अफिस छ, यता र हाम्रो यताको टिम र कोअर्डिनेट गरेर अनि त्यसरी नै सामान एक्सपोर्ट गर्ने गरेको छ।
भनेपछि इन्डिया अनि अरू देश।
हजुर, इन्डिया युएसमा गइरहेको छ सामान।
हजुर। कतिको मन पराउँछन् नेपाली प्रडक्टहरू उहाँहरूले?
नेपाली प्रडक्टहरू त अब अभियसली मन पराउनु नै हुन्छ, नेपालीहरूले पनि मन पराउनुहुन्छ र बाहिर विदेशीहरूले पनि मन पराउनुहुन्छ। राम्रै भइरहेको छ, मन पराइराख्नु भएको छ।
राम्रो भइरहेछ। हस्, तपाईँले अब यो जुन चाहिँ आफ्नो यो मनराम ग्रुप कम्पनीको बारेमा जानकारी गराउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।